मी, म, मेरो, Prashant, I love you. जाने। कस्तो मलाई चाहिँ टफ टफ कि।
Sing. Sing.
No, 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 no sound.
Sing. Horn. Sing.
Okay.
Okay.
Oh, no, no.
Okay.
मेरो मन। साथी छ।
मेरो एउटा साथी छ।
मेरो एउटा साथी छ।
म
ओके।
कस्तो मैले बचाएको।
दुईजना भइसक्यो।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ यही भदौ 1 गतेबाट अल नेपाल रिलिज हुने फिल्म जय शम्भुका दुईजना मुख्य पात्रहरू हुनुहुन्छ। मसँग हुनुहुन्छ ह्यान्डसम हङ्क प्रशान्त ताम्राकार, त्यस्तै गरी ब्युटिफुल एक्ट्रेस बर्षा शिवाकोटी। यहाँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ।
Thank you sir.
धन्यवाद।
सन्चै हुनुहुन्छ?
Thank you. सन्चै छु।
सन्चै।
जय शम्भु रिलिजको बेला आउँदै आउँदैछ, एक्साइटमेन्ट कतिको छ?
एक्साइटेड नै छौँ। अब प्रमोसनतिर पनि लागिराखेको छ होइन, अनि जुन एउटा ट्रेलर अनि गीतहरूले एउटा रेस्पोन्स दिएको छ त्योबाट पनि जस एक्साइटमेन्ट लेभल अलिक बढाएको छ।
ओके, तपाईँको ऐश्वर्या पछि यो मुभी रिलिज हुँदैछ होइन, के होला? ऐश्वर्याले एक खालको यहाँ पुऱ्याएको छ होइन,
होइन, एउटा एक्सपेक्टेसन्स हुन्छ नै अडियन्सको होइन, दर्शकहरूको। त्यो जहाँसम्म लाग्छ जय शम्भुले पनि के हदसम्म उहाँहरूको एक्सपेक्टेसन चाहिँ मिट हुन्छ। राम्रो काम भएको छ, सिनेमा राम्रो बनेको छ। त्यही हिसाबमा पनि म आफै पनि भनौँ न त्यसमा एक्साइटेड छु कि कस्तो खालको रेस्पोन्स गर्नुहुन्छ होइन। अब काम त हामीले गर्ने हो, एउटा 100% हामीले काम गरेको छौँ। अब डेफिनेटली अब एउटा हिट मुभीको एक्सपेक्टेसन्समा सेम नै चाहिँ नि अब मुभी नबन्ला, सेम खालको चाहिँ नि मुभी बनाउन नसक्ला। अब ऐश्वर्या सेम ऐश्वर्या त फेरि बन्दैन नै। त्यही हिसाबमा अब जुन एक्सपेक्टेसन राख्दाखेरि रेस्पोन्सिबिलिटी पनि हुन्छ, हाम्रो अलिकति गाह्रो चाहिँ हुन्छ क्या, त्यो मिट गर्नु सकौँला कि नसकौँला भन्ने एउटा चाहिँ नि डर चाहिँ हुन्छ यहाँ।
अलिक डर खालको छ है। अब अन्त वर्षको त फिल्म आइरहेको हुन्छ होइन, आइरहेको फिल्मभन्दा यो चाहिँ कसरी फरक छ?
फरक त अब जुन काम गरे, जोसँग काम गरिरहेको छु होइन, फर्स्ट टाइम हो उहाँसँग, जस्तै प्रशान्त दाई हुनुहुन्छ, अनुपजी हुनुहुन्छ, उहाँहरूसँग काम गरेको फर्स्ट टाइम हो। अनि एउटा अब क्यारेक्टर वाइज चाहिँ अलिकति त्यस्तो भयङ्कर चेन्जेस चाहिँ छैन, तर जुन एउटा स्क्रिप्ट वाइज जुन एउटा डिमान्डेड क्यारेक्टर थियो त्यसमा चाहिँ I think त्यो पुरा भएको छ जस्तो लाग्छ। तर अब जुन एकदमै आइरहेको पछिल्लो चलचित्रहरूभन्दा चाहिँ केही धेरै चेन्जेस त्यस्तो भन्ने चाहिँ होइन, एउटा सिम्पल गर्ल क्यारेक्टर वाइज चाहिँ त्यस्तो हो। र मुभी चाहिँ ओभरअल अब लभ स्टोरी अनि एक्सन बेस्ड मुभी हो। एक्सन बेस्ड मुभीमा I think यो मेरो अलिकति सेकेन्ड टाइम होला।
सेकेन्ड टाइम होइन, तर ट्रेलर हेर्दाखेरि चाहिँ एकदमै त्यो मुक्का माक्की नै धेरै देखिन्छ होइन, धेरै एक्सन मात्रै हो कि अथवा त्यो बाहेक अरू के छ?
होइन, एक्सन लभ स्टोरी मुभी हो जुन चाहिँ नि वर्षा एन्ड अनुपले एकदमै राम्रो केमिस्ट्री, दुईजनाको लभ स्टोरीमा एकदमै राम्रो काम गरेको छ। अनि हाम्रो श्री भाइ जुन एक्सन डिरेक्टर हुनुहुन्छ, उहाँले पनि एकदमै राम्रो चाहिँ नि एक्सन सिनहरू गर्नुभएको छ, सिक्वेन्सहरू बनाउनु भएको छ, जुन चाहिँ नि धेरै जसो सिनहरू चाहिँ नेपालमा पहिलोचोटि नै प्रयोग भएको छ होइन। त्यसले गर्दाखेरि एक्सनमा चाहिँ अलिकति चेन्ज चाहिँ देख्न सकिन्छ यसमा चाहिँ।
ओके, यसको फिल्मको हिरो को हो?
फिल्मको हिरो डेफिनेटली अनुप होइन, अनुप नै हो, हिरोइन चाहिँ वर्षा हो। अनुपको दुईजनाको बिचकोमा चाहिँ म छु।
ओके, चिया खाँदै कुराकानी गरौँ। यो black tea, यो it's good for health भन्छन् होइन।
Okay, thank you.
अनि वर्षा दुईजना, अब दुईजना ह्यान्डसम ह्यान्डसम यति धेरै सबैले मन पराउनु भएको होइन, उहाँहरूसँग स्क्रिन सेयर गर्दाखेरि त्यो फिलिङ्स कस्तो भयो? अनि अलिकति त्यो आफूभन्दा उहाँहरू अलिक सिनियर नै हुनुहुन्छ होइन, उहाँहरूसँग अलिकति डर लाग्यो कि लागेन?
हजुर हजुर।
किनभने त्यो अपिरियन्स नै उहाँहरूको एकदम गजबको छ कि होइन।
होइन, म त अब डरभन्दा पनि एक्साइटेड चाहिँ एकदमै थिएँ। तर अब काम चाहिँ फर्स्ट टाइम भएको, स्क्रिन सेयर फर्स्ट टाइम गरेँ, तर चिनजान त हाम्रो पहिलादेखि नै थियो, त्यसले गर्दाखेरि कम्फोर्टेबल चाहिँ भयो सेटमा होइन, त्यो कुराले चाहिँ। तर अब आफूभन्दा सिनियर मान्छेहरूसँग काम गर्दाखेरि अब धेरै कुरा सिकिन्छ अनि धेरै कुरा अब्जर्भ हुन्छ। हामी चाहिँ अब सेटमा पनि धेरै कुरा डिस्कसन भइरहेको हुन्थ्यो, कुराहरू सेयर भइरहेको हुन्थ्यो। यसले चाहिँ एकदमै काम गर्नलाई चाहिँ सजिलो भयो, त्यस्तो गाह्रो चाहिँ भएन।
ओके, बट अघि नै आउँदाखेरि पनि सोचिरहेको थिएँ होइन, तपाईँ लुक्स वाइज यति ह्यान्डसम हुनुहुन्छ, सबैले तपाईँको त्यो के भन्छ सौन्दर्यताको प्रशंसा गर्नुहुन्छ होइन, तर फिल्ममा चाहिँ अलिकति नेगेटिभ क्यारेक्टर हुन्छ। तपाईँले खेल्ने भूमिकाले समाजका कस्तो पात्रहरूको रिप्रेजेन्ट गर्छ जस्तो लाग्छ जुन फिल्ममा गर्दै आउनु भएको छ होइन?
होइन, एउटा राम्रै मान्छेको सोच पनि यदि नराम्रो हुँदाखेरि त्यसमा हुन गएको समाजमा या कसैलाई इफेक्ट पर्न गएको होइन, जाँदाखेरि हुन सक्ने एउटा चाहिँ नि असरहरू जुन छ होइन, सबै मान्छे नराम्रो हुँदैन नि, मान्छे कोही पनि नराम्रो हुँदैन। समय परिस्थिति अनुसार र एउटा सिचुएसन अनुसारको एउटा चाहिँ नि कुनै काम कार्य गर्दाखेरि कसैलाई असर पर्न जाँदाखेरिको त्यो व्यक्ति विशेषलाई चाहिँ नि त्यो मान्छे नराम्रो लाग्न सक्छ होइन, सोचको मात्र कुरा आयो।
ओके, भनेपछि यसमा सोचको कुरा आयो, व्यक्ति कस्तो छ भन्दाखेरि पनि सोचको कुरा आयो।
Exactly.
Okay, ठिकै छ। जय शम्भु के कस्तो छ त्यो त भदौ 1 गतेपछि नै थाहा हुन्छ। अब रमाइलो छमा छौँ, रमाइलो गर्नेतर्फ लागौँ। रमाइलो छमा केही एपिसोडदेखि हामीले एकदम नयाँ नयाँ गेमहरू प्रयोग गर्दै आइरहेछौँ जुन दर्शकहरूले अत्यन्तै मन पराउनु भएको छ।
Okay.
हजुर।
मसँग यहाँ टोटल 6वटा चिटहरू छन्।
Alright.
म तपाईँहरू दुईजनालाई 3-3वटा चिट दिन्छु र यो चिटमा के लेखेको छ भनेर एक अर्कालाई सिम्बोलिक रूपमा बुझाउनु होला। आज कसको त्यो क्षमता छ, त्यो Sign language कसको बढी क्षमता छ त्यो पनि देखिन्छ।
Okay. So we'll try. Okay.
Okay, एकअर्कालाई नदेखाउनु होला भने चिट हुन्छ यहाँ।
ओके,
यो तपाईँलाई,
छानी छानी दियो त तिमीले,
यो पनि तपाईँलाई।
गाह्रो गाह्रो दियो।
ला मलाई सजिलै
ओके, पर्सु।
यो त लामो लामो छ मेरोमा त, के हो?
ओके ओके ओके, फर्स्टमा को?
Okay, I think let's start with
Prashant sir. फर्स्टमा तपाईँ
म
your turn.
एउटा आफू मात्रै हेरेर नदेखाउनुहोस् अनि उहाँलाई साइन ल्याङ्ग्वेजमा बुझाउनुहोस्।
हेरौँ पहिला। Okay. Okay. This is, I think, easy. Okay.
तिमी, you are beautiful.
वा, फर्स्टमै उहाँले। Okay, वर्षको टर्न।
Alright.
ए मेरो अब
okay,
Same thing. You're handsome.
Oh,
All right. All right.
एकअर्काको कुरा धेरै बुझ्ने गरेको छ कि क्या हो? ओके, तपाईँको टर्न।
Okay. Okay.
Me, म, मेरो, Prashant, I love you.
कस्तो सजिलो तरिकाले बुझाएको अनि कस्तो सजिलो तरिकाले बुझेको है।
है।
अब वर्षको टर्न।
ओहो, के छ अर्को? यो त भइसक्यो।
We are picture. Jai Shambhu.
ओ,
Okay.
कसरी बुझ्नुभयो यति सजिलै?
कसरी भन्यो?
Huh?
Okay, तपाईँको पालि।
पिक्चर भन्ने बित्तिकै अब मैले गेस गरिसकेँ जय Shambhu हुनसक्छ।
Our picture.
Okay, next. Okay.
Last.
I think मलाई चाहिँ सजिलो सजिलो परे जस्तो लाग्छ।
अँ, मलाई अलिकति tough.
Even like
जाने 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 हो, जाने हो।
yes.
ए ओके, कसरी तपाईँले भनिरहनु त भएको छैन?
कसरी
छैन छैन,
छैन।
भन्नु?
ओके, वर्षाको।
ला, मेरो लास्ट। कस्तो मलाई चाहिँ टफ टफ कि।
मलाई टफ भयो एक्चुअली तिमीलाई भन्दा पनि।
ला, अब कसरी गर्ने होला?
Sing sing
No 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 sound.
Sing हर्न सिंह
कस्तो भन्ने क्या?
आउनुहोस्।
बाघ दारा सिंह सिंह गम सिंह सिंह।
ए ओके, thank you.
यो गर्दा मेरो आयो कि सिंह।
तर अलिकति मैले चिट गरेँ यता।
यता ठ्याक्क धन्न।
Okay, thank you so much. चिया खानु होला।
Okay,
ल, कसले जित्यो त नि?
तपाईँहरू बराबरी भयो, दुवैजनाको
we are I think like बराबर।
बराबर भयो।
बराबरी भयो। त्यसो नो गिफ्ट्स, बराबरी भयो।
Yes, thank you, thank you.
No gift.
तर दुवैजनाको त्यो क्षमता चाहिँ एकदमै
अनि दुवैले गिफ्ट पाउँछ यो चाहिँ।
राम्रो। यो गेम खेलिसकेपछि स्पेसल गिफ्ट छ तपाईँहरूको लागि, आउँदैछ डेलिभर भएर।
ओके।
ओके, कतिको गाह्रो भयो तपाईँलाई उहाँले बुझाउँदा, कतिको गाह्रो लाग्यो?
होइन, सोचेको थियो एकदम गाह्रो हुन्छ जस्तो लागेको थियो होइन, तर इजिली हामीले चाहिँ नि त्यसलाई टास्कलाई सकायौँ।
त्यही त नि।
ओके, त्यसको क्रेडिट त मलाई जान्छ होला। ओके, अब चाहिँ एकदमै रमाइलो छ। मैले यहाँ टोटल 8वटा चिटहरू छन्।
Alright.
ओहो।
8वटा चिटहरूमध्ये यो दुवैजनाले प्ले गर्न सक्नुहुन्छ एकैचोटि, र यो तपाईँहरूलाई यो बजाउने छ, एक एकवटा
Okay. Okay.
ए ए ए।
राख्नु होला। यहाँनिर 8वटा नेपाली फिल्मका नामहरू छन्, जुन मैले अन्तिममा नामको अन्तिम मात्र लेखेको छु र अगाडिको चाहिँ तपाईँहरूले भर्नुपर्ने हुन्छ, होइन?
अगाडिको चाहियो। ओके, एकदम अलिकति गाह्रो होला जस्तो यो चाहिँ।
ओके।
ओके, अब तपाईँहरूले कतिको थाहा छ, के छ थाहा छैन, यसमा चाहिँ कसको जित कसको हार हुन्छ थाहा छैन। एकदम कन्फिडेन्ट भएपछि मात्रै बजाउनु होला, बजाएर अनि भन्नु होला।
ओके।
Okay,
Okay okay.
no no,
अगाडि नै बजाएर अनि सोचेर भन्न पाइँदैन है।
okay छैन, तपाईँलाई आएपछि जे होस् बजाएर भन्नु पर्यो।
ओके भनिसकेको हो कि ओके भनेको?
होइन, अब स्टार्ट हुन्छ,
अब स्टार्ट।
ओके, अब स्टार्ट हुन्छ।
स्टार्ट हुन्छ। गीत गाउँछु।
म यस्तो गीत गाउँछु।
ओके,
मैले पहिला गरेको थिएँ।
तर सँगै भएको थियो, उहाँले भनिहाल्नु भयो।
ए हो,
ओके, ए सँगै
ओके,
मैले त सुन्दै नसुनाए कि, सुन्दै
हुँदाखेरि जसले पहिला। ओके।
ओके, अलिअलि ठुलो स्वरले।
नसुनाए।
मेरो मन,
मेरो मन ला,
मेरो मन।
यो चोर्यो मेरो मन।
कसले चोर्यो मेरो मन?
तर बजाएको खोइ कसले?
अनि मैले बजाइसकेर भनेको हो नि त नि।
बचाउनु पर्यो नि त।
That's my turn, no?
तपाईँले मेरो मन मात्रै भन्नुभयो, कसले चोर्यो मेरो
फेरि
Okay.
मन? Okay, एकदमै एकदमै ठुलो साउन्डले बजाउनु होला, मैले सुनिरहेको छैन।
Alright.
नभन्नु ल।
नाइ नभन्नु ल।
ए ओके, तिनवटा वर्षाको तिनवटा भइसक्यो, तपाईँको 0 छ।
Okay.
जेरो।
ओके, साथी छ,
मेरो एउटा साथी छ।
मेरो एउटा साथी छ।
मैले पहिला भनेको है अब चाहिँ।
उहाँलाई एक नम्बर, उहाँलाई एक नम्बर।
ओके।
ओके, एक नम्बर, एक नम्बर, एक नम्बर।
यो चाहिँ चिटिङ हो है, मैले पनि बनाने।
माया हो।
यो के यो माया हो?
ओके,
कस्तो ला के भयो, कस्तो कस्तो भयो?
माया हो। दुईटा 2-3 भइरहेछ।
म रेडी भइहाल्छु।
56।
ल
ल पनि छ
मैले बचाएको।
दुईजनाले भएछ, तिमीले बजायो मैले भने बराबर।
ल ओके, बराबरी भयो, बराबरी भयो।
ओके, अलराइट।
भनेपछि 3-4,
4
3 3 3 3
3-4।
3 4।
भयो। भर्खर त मेरो आयो नि त, 3 3 भयो, 3 3।
तपाईँको 3 अनि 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 अघि 3 थियो उसको अलरेडी।
अनि मेरो अघि 3 थियो नि त,
कसरी त्यहाँ भयो? 3 3 तिनवटा मात्र भएको छ त्यहाँ।
3 4 भयो।
ओके।
3 3 3 4। ओके, यो पनि गइसक्यो। ओ my God, एउटा दुईवटा मात्रै बाँकी रहेछ।
ल म बजाइहाल्छु अब।
कहानी।
ला एकछिन एकछिन।
राम कहानी।
ए ओके, ओके, बराबरी बराबरी। अब लास्ट छ प्रसाद।
पशुपति प्रसाद।
मेरो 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 मैले छिटो भने हो।
होइन, दुईजना सँगै भने। होइन, यो पनि हामी ड्र भयो, सो हामी दुईजनाले गिफ्ट पाउँछौँ।
मैले भने हो लास्टमा।
Okay, thank you so much, एकदमै रमाइलो भयो।
This is so fun, yeah.
ओके।
कतिको गाह्रो भयो सम्झनालाई एकैचोटि?
रमाइलो भयो।
होइन, एकदमै अब सबै नाम सुनेकै मुभीहरू थियो होइन, जुन चाहिँ हामी अब रमाइलो गऱ्यौँ। ओभरअल चाहिँ रमाइलो भयो।
एकदम रमाइलो भयो।
ओके, पसिना आएछ उहाँको, एक्साइटमेन्ट धेरै भयो होला।
प्लिज मलाई टिस्यु दिनुहोस् त। यो लाइटले हो कि यति धेरै लाइट आएछ आज।
होइन, वर्षा छेउमा भएर हो कि मलाई त आएको छैन त फेरि।
होइन, अफकोर्स त्यो पनि हो र सेम लाइट पनि आज धेरै आएछ, रमाइलो आज स्टुडियोमा चाहिँ।
ओके ओके, तर यति लाइट थिएन।
लास्ट टाइम यति धेरै लाइट थिएन है। है, so okay, thank you.
Okay, thank you so much. Jai Shambhu, सफलताको शुभकामना। अब अन्त्यमा चाहिँ बिहाइन्ड the cinema कतिको रमाइलो गर्नुभयो तपाईँले फिल्ममा?
बिहाइन्ड the cinema हाम्रो अलिकति रमाइलो पनि गऱ्यौँ, कुराहरू भयो होइन। सिनहरू हाम्रो वर्षा मेरो या अनुपको चाहिँ नि धेरै लामो सिनहरू हाम्रो सँगै थिएन होइन। वर्षाहरू चाहिँ नि अनुपको थियो र म मेरो वर्षाको अलिकति थियो, त्यसरी छ। अनि ओभरअल जति पनि सिनहरू हामीले गऱ्यौँ लाइक एकदमै रमाइलो भयो काम गर्दाखेरि चाहिँ नि। अलिकति एकअर्कालाई सपोर्ट गर्दै काम गर्दाखेरि चाहिँ नि अब भने जस्तो कुराहरू मिलिरहेको हुँदैन, सिचुएसन मिल्दैन। 2 दिन भनेको सुटिङमा चाहिँ नि 6 दिन लागिरहेछ, यस्तो यस्तो भइ नै रहेको हुन्छ। सो त्यो ड्युरेसनमा हामीले रमाइलो पनि गऱ्यौँ, हामीले वर्षाको बर्थडे सेलिब्रेट पनि गऱ्यौँ, इभन सेटमा पनि सेलिब्रेट गर्ने मौका पायौँ। सो रमाइलो भयो ओभरअल।
ओके, तपाईँ शम्भुको क्यारेक्टरमा हुनुहुन्छ होइन?
त्यो चाहिँ मैले भन्न मिल्दैन। That means trailer हेरेको छैन।
तर ट्रेलर अनुसार I think
छैन।
जय
that means उत्सवले ट्रेलर हेरेकै छैन।
नो, तर वर्षाको जुन
ट्रेलरमा मैले मेरो आफ्नो नाम लिइसकेको छु, म को हुँ भनिसकेको छु।
ए जय नो नो ए के सिंह राणा समथिङ के हुनुहुन्छ होइन?
सी, हेरेकै छैन रहेछ।
मैले I think Shambhu जस्तो लागिरहेको थियो होइन?
फेरि एकछिन हेर्नु पऱ्यो, ट्रेलर चाहिँ हेर्नु
ए ओके, तर अहिले ट्रेलर त
जे नै
पऱ्यो,
नहेरेको नै हुँदैन होइन?
हुनसक्छ, निकनेम शम्भु नै
जे पनि हुनसक्छ।
तर जस्तो होइन, जुन वर्षा र अनुपजीको जुन बिचमा भिलेन आउनुहुन्छ नि, इन रियल लाइफको त्यस्तो भिलेन बनेर आउनु भएको छ अहिले वर्षाको करियरमा?
हुनसक्छ होइन। मेरो करियरमा छैन त्यस्तो करियर भिलेन अब लाइक कुन सेन्समा लाइक
कोही पनि छैन अहिलेसम्म। जुन डायलग छ नि वर्षाको, जुन उसलाई शम्भुलाई कि जयलाई जितेर देखाउनु पर्छ भन्ने टाइपको, त्यस्तो आएको छैन होइन?
ए जितेर देखाउनुपर्छ, छैन छैन, त्यस्तो चाहिँ छैन।
भनेपछि त्यस्तो सिचुएसन आयो भने कसरी ह्यान्डल गर्ने होला?
होइन, अब यस्तो हुन्छ, जबरजस्ती हुँदैन कि, जबरजस्ती भन्ने कहिले पनि हुँदैन।
कहिलेकाहीँ त ट्रायङ्गुलर लभ परिरहेको हुन्छ नि त होइन?
एट the and अब दुईजनै त हुँदैन नि त, दुइटै हातमा लड्डु त हुँदैन। अनि त्यसले गर्दा चाहिँ ब्यालेन्स त्यस्तै हो।
One at a time.
Okay, thank you so much. Film सफलताको शुभकामना। जय शम्भुको ट्रेलर एकदमै धमाकेदार छ, एक्सन प्याटर्न छ, सँगसँगै लभ पनि छ, वर्षा भएपछि भइहाल्यो। Thank you so much, सफलताको शुभकामना।
Thank you, thank you उत्सव, एकदम रमाइलो भयो।
तपाईँहरूको फ्यान्सहरूलाई, अडियन्सहरूलाई के भन्नुहुन्छ?
या रमाइलो छमा हामी छौँ, जय शम्भुको टिम। सो भदौ 1 गते 17 अगस्तमा अल नेपाल रिलिज हुँदैछ जय शम्भु। जसमा अनुप, वर्षा, म लगायत धेरै कलाकारले काम गरेको छौँ। सो हाम्रो यही अपिल छ कि हलसम्म गएर हेरिदिनु होला। तपाईँहरूको चाहिँ नि माया र सपोर्ट बिना कुनै पनि चिज सम्भव छैन। स्पेसली हामी कलाकारहरूलाई तपाईँको माया नै चाहिन्छ र त्यही एक्सपेक्ट गरेको छु। जसरी आगामी दिनहरूमा यहाँहरूले हामीलाई माया गर्नुभएको छ, त्यसरी नै फेरि एकचोटि जय शम्भु यहाँहरूलाई चाहिँ लिएर आउँदैछु।
ओके, वर्षा
फर्स्ट अफ अल त thank you रमाइलो छलाई, यति रमाइलो आज बिहान बिहानै होइन, त्यही पनि एकदमै शनिबारको दिन बिहानी पख एकदम रमाइलो भयो।
शनिबारको दिन छ होइन, हामी पानी नभन्ने आइरहेको छ।
अनि यस भदौ 1 गते अब जय शम्भु रिलिज हुँदैछ। अब जय शम्भु मात्र नभएर होइन, चलचित्र क्षेत्रलाई नै जति पनि चलचित्रहरू आउँछन्, एकै दिनमा थुप्रै चलचित्रहरू पनि अब कारणवश भिडिरहेको अवस्था छ होइन, एकसाथ चलिरहेको अवस्था छ। त्यो हिसाबले चाहिँ दर्शकहरूको साथ त्यो टाइममा चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ हाम्रो लागि। सो त्यही नै भन्न चाहन्छु, सपोर्ट गरिदिनु होला जहिले अहिलेसम्म जति सपोर्ट गरिरहनु भएको छ त्यसरी नै।
Okay, thank you so much, see you very very soon.
Thank you,
Best wishes for Jai Shambhu.
Thank you.
thank you so much.
Thank you, bye bye. अन्त्यमा हामी यो बजाएर बाई बाई गरौँ।
खोइ त अनि प्राइज मैले
ए prize behind the scene
Prize,
जितेको
छ, प्राइज छ, एकदम
prize, prize.
हुँदैन।
इम्पोर्टेन्ट प्राइज छ। Thank you so much.
A thank you.
Thank you, thank you sir.